यो चाहिँ भैँसी, यो भैँसीको मल बोकेछ नानीहरूले। ल बाबुले सबभन्दा धेरै चाहिँ बाबुले काम गर्दो रहेछ है।
नानीहरू बाबुले
ल ठिक छ। ल हेर कति रमाइलो छ, यस्तो हो जिन्दगी भनेको होइन। अनि
बाबु खै त म
कसै कसैलाई याद आयो होला बच्चामा मल बोकेको। यो भिडियो हेर्ने जतिले चाहिँ बालापन याद गर्नु होला है। बालापनको याद आयो होला सायद तपाईँहरूलाई नि। आज मैले भङ्गेरी गाउँमा आएर चाहिँ यो भिडियो गर्नु पाउँदा धेरै खुसी लागेको छु। मेरो सोखराली नि यतै हो, त्यही भएर सोखराली आउँदाखेरि नानीले चाहिँ मल बोकेको देखेँ अनि सानो भिडियो गरिदिएको। झर्कोनामा नि हेरिदिनु होला र लाइक पनि गरिदिनु है यो हेर्ने जतिले चाहिँ। ल हेर्नुहोस्,
भ्युज त लाग्छ त के 1 करोड कति पुगिजाने क्या बा।
तपाईँहरूले यो देख्दाखेरि सायद गाउँमा बस्नेहरूलाई त याद आयो होला होइन। अनि बहिनीहरूसँग पनि कुरा गर्नु पऱ्यो नि त अब। अनि मल खान रमाइलो भएको छ नि होइन?
एकदम एकदम भेना,
ल ल ल ल ठिक छ ठिक छ।
एकदम रमाइलो।
यो जो पाइले कहाँ यस्तो मल बोक्नु पाउँछ त, भाग्य हुनुपर्छ नि मल बोक्ने हो नि। कसैले कसैले त अब यो मल भन्ने थाहा नि छैन होला, मल भनेको के हो, अब भैँसी भनेको चिनेको पनि छैन होला। यी भैँसी भनेको यस्तो हुन्छ, भैँसी नदेख्नेले चाहिँ भैँसी हेर्नु होला है। अनि मल भनेको यो भैँसीको मल हो यो चाहिँ। ल हेर्नु, गाना पनि बजेको छ यतातिर। यो नानी सबै हामी गुरुङहरू हो क्या, अनि यो बहिनीहरू पनि सबै गुरुङ हो। गुरुङ भाषाको गीत चाहिँ सुनिराखेको छ उहाँहरूले, मैले पनि सुन्दैछु। ल बाहिरतिर बस्ने साथीभाइहरूले पनि हेर्नुहोस्, सायद तपाईँको घरको याद आयो होला यतिखेर खाडीमा 55 डिग्रीको घाममा काम गर्दाखेरिको याद, र आज चाहिँ यो भिडियो हेर्दाखेरि कहाँ कहाँ मनमा चिसो चाहिँ अलिकति च्यास्स पसे जस्तो चाहिँ भयो होला होइन। ल हेर्नुहोस्, हामीलाई चाहिँ यता आएर धेरै खुसी लागेको छ। अब यो चाहिँ यो माथिको डाँडा, ल हेर्नुहोस्, डाँडा काँडा हेर्नु पनि भाग्य हुनुपर्छ। तपाईँहरू सम्म ठाउँमा बस्नेले त यो डाँडा काँडा देख्नै पाउँदैन। ल यो यता तोरी, यता लसुन, यो छ्यापी, यता यस्तो छ। ल हेर्नु, ल हेर्नु।